नमस्ते, स्वागत छ हजुरलाई मिना कुकिङ युट्युब च्यानलमा। आज चाहिँ हामीले दाल फ्राईको रेसिपी लिएर आएका छौँ, जुन कि नेपाल र इन्डियामा एकदम प्रख्यात छ। र इन्ग्रिडियन्ट्सहरू भन्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ गार्लिक काटेको, अनि त्यसपछि सुकेको खुर्सानी, टमेटोको पेस्ट, अनि प्याज काटेको, अनि त्यसपछि अदुवा काटेको, अनि जिरा, अनि स्वादअनुसार मरमसलाहरू हामीले युज गर्ने गरेका छौँ। र त्यसपछि चाहिँ हामीले प्यानमा अलिकति घिउ हाल्छौँ, अनि घिउ तातिसकेपछि हामीले माथिबाट जिरा एड गरिदिन्छौँ। त्यसपछि चाहिँ हामीले यसमा सुकेको खुर्सानी एड गर्छौँ। त्यसपछि हामीले यो चप्ड गार्लिकलाई चाहिँ अलिकति हामीले डिप ब्राउन नहुन्जेलसम्म हामीले यसलाई फ्राई गर्छौँ तेलमा। र यतिको डिप ब्राउन भइसकेपछि हामीले यसमा त्यो चप्ड गरेर राखेको जिन्जर हामीले यसमा एड गर्छौँ र यसलाई पनि यस्तै फ्राई गर्छौँ। र जिन्जर यतिको डिप ब्राउन भइसकेपछि हामीले अघि नै चप्ड गरेर राखेको अनियनलाई पनि हामीले फ्राई गर्छौँ यसमा। दाल फ्राईलाई चाहिँ अलिकति मसलाको पेस्ट चाहिने भएको कारणले गर्दा चाहिँ हामीले त्यो अघि नै ग्राइन्डर गरेको टमेटोलाई चाहिँ हामीले यसमा अलिकति फ्राई गर्छौँ त्यो मसलाको लागि। र हामीले एकछिन चलाउँछौँ यसलाई अब।
Magic is the moonlight, more than any June.
त्यसपछि हामीले यसलाई चाहिँ स्वाद अनुसारको मसलाहरू हाल्ने गर्छौँ। माथिबाट थोरै नुन हाल्छौँ अनि अलिकति चिली पाउडर हामीले एड गर्छौँ यसमा, अनि त्यसपछि थोरै जिरा पाउडर हामीले एड गर्छौँ र साथसाथै मिक्स मसलाहरू पनि हामीले यसमा एड गर्छौँ। र हामीले यसलाई चाहिँ यति भइसकेपछि चाहिँ हामीले यसलाई अलिकति राम्रोसँग चलाउँछौँ, एकछिन यसलाई पकाउँछौँ। र यतिको पेस्ट भइसकेपछि हामीले अघि दाल पकाएको चाहिँ यसमा दाल हालिदिन्छौँ हामीले र यसलाई चाहिँ हामीले मिक्स गर्छौँ। अब यति भइसकेपछि हाम्रो दाल फ्राईको रेसिपी रेडी हुन्छ। र च्यानल मन परे सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।